उहाँको आजको चाहिँ जन्मदिनको उसमा चाहिँ उहाँ आएको हजुरहरूलाई है welcome गर्न आएको छु। यो संस्थामा चाहिँ एउटा पवित्र मन्दिर हो। यो पवित्र मन्दिरमा चाहिँ तपाईँहरू सबैलाई welcome गराएको छु। हाम्रो लायन्स क्लबबाट हाम्रो सर पनि आउनुभएको छ। हाम्रो सर आउनु र यो लाखौँ जन्मदिनको शुभकामना आज तपाईँहरूको पवित्र मन्दिर पवित्र दर्शकवृन्द आज लाखौँ लाखौँ आज शुभकामना दिनुपर्छ। परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यसरी नै तपाईँहरूले अनि कलाकार सङ्घदेखि लगेर सबै पब्लिक सबैले यसरी नै बर्थडे मनाउनुहुन्छ। संयुक्त अपाङ्ग एकता केन्द्रमा आएर बर्थडे यसरी मनाइदिनु भएको छ। र योभन्दा अगाडि पनि प्रदीप खड्का सरले आएर हिरो, उहाँ नेपालको हिरोले आएर पनि अब बर्थडे मनाउनु भएको थियो योभन्दा अगाडि। र आचल शर्माले पनि यहीँ आएर बर्थडे मनाउनु भएको थियो भने आज जस्मिता गुरुङ बहिनीले पनि बर्थडे आजको जन्मदिनको शुभकामना दिँदै आज उहाँ अनाथ असहाय बालबालिकामा चाहिँ आएर यहाँ बर्थडे मनाइदिनु भएको छ। र उहाँ आउनुभएको छैन, उहाँ अलिकति बिमारी हुनुहुन्छ। र प्रतिभा गुरुङ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँहरूले चाहिँ आजको दिनमा पनि नानी बाबुहरू हाँसी खुसी र यसरी नै सजाएर पठाइदिनु भएको छ। उहाँको टिमहरू आउनुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र परदेशमा बस्ने सम्पूर्ण नेपालीहरू, सङ्घ संस्था व्यक्ति लगायत तपाईँहरूले नै यी नानी बाबुहरूलाई माया गरिदिनु भएको छ। यी नानी बाबुहरूलाई तपाईँहरूले प्राण बचाउनु भएको छ। म त कसैले केही लाँदैन भन्न चाहन्छु। र आजको दिनमा उहाँहरूलाई शुभकामना संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि म तिल बहादुर कार्की चेयरम्यानको तर्फबाट अनि 50जना अनाथ असहाय बालबालिकाको तर्फबाट हृदयदेखि मुरी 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 लाखौँ मुरी धन्यवाद दिन चाहन्छु।
परिचित
र संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 48जना बालबालिकालाई चाहिँ आज खाद्यान्न अनि त्यसपछि खानेकुराहरू ल्याउनु भएको छ।
नायिका, डान्सर तथा मोडल
र यी नानी बाबुहरूको आज उहाँको जन्मदिन परेको छ। आज चैतको जेठ 3 गते नायिका गुरुङ बहिनीको जन्मदिन परेछ।
जसिता नायिका।
र उहाँले आज बच्चाहरूको लागि चाहिँ खाद्यान्न साथसाथै खाद्यान्नहरू लिएर आउनुभएको छ। र यहाँ आज सजाइएको पनि छ, एकदम राम्रोले सजाइएको छ। र धेरै धेरै शुभकामना उहाँको परिवार अनि उहाँ जसरी पनि कलाकार क्षेत्रमा अगाडि बढिराख्नु भएको छ उहाँलाई संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि तिल बहादुर कार्की अनि 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट ह्याप्पी शुभ के अरे जन्मदिन भन्न चाहन्छु। अनि सबैको साथै हाम्रो दाइहरू आउनुभएको छ, लायन्स क्लबबाट पनि आउनुभएको छ, हाम्रो सर आउनुभएको छ, त्यसपछि हाम्रो बहिनीहरू पनि आउनुभएको छ र दाइहरू आउनुभएको छ। अनि यो भनेको कार्यक्रम चाहिँ कस्तो जन्मदिन भनेको जस्तै हाम्रो बहिनीको आज भयो भने प्रदीप खड्काको अस्ति भएको थियो, आचल शर्माको भएको थियो, यहीँ आउने हो होइन। त्यस कारणले गर्दाखेरि यी नानी बाबुहरू मेरो होइन सबैको हो। र आज यस्तो लकडाउनको बेलामा पनि आज उहाँ आउनु नपाए तापनि, लकडाउनले गर्दाखेरि आउनु बिमारी भएर आउनु नपाए तापनि आज उहाँको टिमहरू आउनुभएको छ। लायन्स क्लब साथसाथै हाम्रो भाइ लगायत सबै आउनुभएको छ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लकडाउनको बेला यस्तो अब सबै हामी आफूलाई मात्रै हेर्नुभन्दा अब बाहिर जो जो छन्, जसरी अब हामीले आत्मसर्गले अब जसरी हामी यो यस्तो लकडाउनको बेला पनि हामीले बाटोको कुकुरहरूको लागि उहाँ त्यस्तोको लागि हामीले क्याम्पेनहरू गरेर हुन्छौँ। त्यसपछि अब यसपालि आज जशिता म्यामको बर्थडेमा हामीले चाहिँ नि यहाँ के अरे संयुक्त एकता केन्द्रमा आएर चाहिँ नि हामीले यो सानो हाम्रो तर्फबाट सानो सहयोग गर्न खोजेको हो।
सर्वप्रथम त म यहाँ तपाईँहरूले एउटा यो मौका दिनुभयो, एउटा त्यो स्थान, एउटा पवित्र स्थान उपलब्ध गराइदिनु भयो, त्यसको लागि म यहाँ हजुरहरूलाई सम्पूर्णलाई म यहाँ धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ यो अहिले अर्गनाइज गर्न लागेको यो चाहिँ यो संस्थाको बारेमा भन्दाखेरि यो आत्मोत्सर्ग भन्ने चाहिँ एउटा विगत 3 महिनादेखि स्थापना भएको, स्थापना कालदेखि नै उनीहरूले चाहिँ एउटा यो युथहरूको एउटा जमातलाई एउटा बटुलेर एउटा जुन चाहिँ हाम्रो यो अब मालिकविहीन भनौँ न, मालिकविहीन घरविहीन, हामीले अब सरल भाषामा भन्नुपर्दाखेरि भुस्या कुकुरहरूलाई चाहिँ अब खानापिनाहरू दिएर चाहिँ अब उनीहरूले एउटा अभियान चलाइराखेको छ होइन, सर्भ ह्युम्यानिटी भनेर होइन, उनीहरूले एउटा त्यो अभियान चलाइराखेको छ। त्यो अभियान अन्तर्गत चाहिँ अब त्यो अभियानलाई चाहिँ साथ दिने चाहिँ एउटा उहाँहरूको संस्थालाई एकदमै महत्त्वपूर्ण साथ दिने चाहिँ उहाँ जशिता गुरुङ, जो चाहिँ नेपाली अब फिल्म इन्डस्ट्रीको अब अहिलेको चिरपरिचित नायिका पनि हुनुहुन्छ, मोडल डान्सर पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ एकदम सहयोगी हुनुहुन्छ त्यो संस्थाको लागि।
उहाँले प्रदीप खड्कासँग पनि खेल्नु भएको छ होइन?
खेल्नु भएको छ हजुर।
हजुर हजुर।
अनि उहाँले चाहिँ एकदम सहयोगी हुनुहुन्छ त्यो संस्थाको लागि, त्यो अभियानको लागि। अनि उहाँले चाहिँ के अरे तपाईँको उहाँको अब आज जन्मदिन परेको हुँदाखेरि त्यसको पावन अवसरमा चाहिँ यहाँ चाहिँ अब उहाँको नाममा त्यो संस्था हाम्रो यो यस आत्मसर्ग संस्थाले चाहिँ यो हजुरहरूको संस्थामा चाहिँ रहेका केही अब बालबालिकाहरूलाई चाहिँ एउटा राहत वितरण कार्यक्रम चाहिँ अब उहाँले एउटा गर्न खोजेको हो होइन। अब यसमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब यो युथहरूको एउटा जमात पनि हो। अब यो युथहरूलाई चाहिँ अब अहिले बिस्तारै उहाँहरूले स्थापना कालदेखि नै अब छोटो समयमा पनि धेरै कार्यहरू गर्दै भनौँ न, यहाँ अब भैरवाबाट स्टार्ट भएको हो, जसको संस्थापक अध्यक्ष हुनुहुन्छ तपाईँको प्रतिभा गुरुङजी।
हजुर हजुर।
उहाँले चाहिँ त्यो अभियानलाई चाहिँ आत्मसात गर्दै, जस्तो हाम्रो अब काठमाडौँमा भनौँ, विभिन्न नेपालको अरू विभिन्न स्थानहरू अब पोखरा लगायत अरू अरू स्थानहरूमा पनि अब उहाँहरूले आफ्नो नेटवर्किङहरू बढाउँदै अब मेम्बरहरू बढाउँदै जानुहुन्छ, अभियानलाई अगाडि बढाउँदै लग्नु भएको छ। यसलाई चाहिँ अब हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो एउटा राम्रो कार्यलाई अगाडि बढाउनु भएको छ उहाँहरूले। र साथै र आज जन्मदिन परेको जो चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको नायिका हुनुहुन्छ जशिता गुरुङजीलाई, उहाँलाई पनि यो जन्मदिनको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा दीर्घायुको कामना गर्न चाहन्छु। मलाई थाहा छैन,
खाद्यान्न पनि मलाई थाहा भएन, खाद्यान्न।
ठिकै छ त्यो त।
अब जस्तै दाल चामलदेखि लिएर अन्डा तेलदेखि लिएर सबै ल्याइदिनु भएको छ र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।